ओम शान्ति। परमपिता परमात्माका अति स्नेही श्रेष्ठ आत्माहरूलाई चारै काल अनादि आदि मध्य र अन्तमा परमात्माका अति समीप र श्रेष्ठ आत्माहरूलाई सदा अखण्ड योगी, अखण्ड महादानी, महासहयोगी, विश्व कल्याणकारी, विश्व सेवाधारी श्रेष्ठ आत्माहरूलाई सदा बालक सो मालिक, सो राज्य, सो विश्व राज्य अधिकारी श्रेष्ठ आत्माहरूलाई र सदा परमात्मा विधिद्वारा सम्पूर्ण सिद्धि प्राप्त गर्ने सिद्धि स्वरूप आत्माहरूलाई याद प्यार गुड आफ्टरनुन अर्थात् नमस्ते। साकार मुरली तारिक 11/4/2026 को प्यारे बाबाको महावाक्यको सारमा छ, प्यारा अन्तर्मुखी बच्चाहरू, तिमीहरू ज्ञान स्वरूप अवस्थामा रहेर यी महावाक्यहरू धारण गर, त्यसपछि आफ्नो र अन्य आत्माहरूको कल्याण गर्न सक्नेछौ। यस मुरलीमा आदरणीय दादीजीहरूको डायरीबाट साभार गरिएका केही बाबाका महत्त्वपूर्ण पोइन्टहरू यस प्रकार छन्। बाबा भन्नुहुन्छ, सदा अन्तर्मुखी अवस्थाबाट नै अचल, स्थिर, धैर्यता, निर्माण चित्त जस्ता दैवी गुणहरूको धारणा हुन सक्छ तथा सम्पूर्ण ज्ञानमय अवस्था प्राप्त हुन सक्छ। र यो तिम्रो यो मन मन्दिर सदृश्य छ। निर्मोही, निर्लोभी, निर्भयता, धैर्यता, निरहङ्कारिता जस्ता दैवी गुणहरूले मन मन्दिरलाई सजाउनु छ। अब मनसहित विकारी कर्मेन्द्रियहरूलाई वश पार्नु छ। योगको शक्तिद्वारा आत्माहरूको अशुद्ध सङ्कल्पलाई भस्म गरिदिनु यही सर्वोत्तम सत्य सेवा हो। र यसमा सबैभन्दा पहिला आफैमाथि पनि एटेन्सन राख्नु छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, स्वयं सावधान रहनु छ अनि अन्यप्रति यही दिव्य सेवा गर्नु छ। यही नै तिमी सेवाधारी बच्चाहरूको अलौकिक कर्तव्य हो। हे प्यारा प्राणहरू, परमात्माद्वारा रचिएको यस अविनाशी राजस्व ज्ञान यज्ञप्रति तन मन धन सम्पूर्ण रीतिले स्वाहा गर्ने राज धेरै महिन छ। बाबा भन्नुहुन्छ, यदि मन मायाको हातमा दियो भने मायाले अनेक विकल्प उत्पन्न गरेर मन रूपी घोडामा सवारी हुन्छ। हे प्राणहरू, तिमीले एक अर्काको प्रेम भरिएको सावधानीलाई स्वीकार गर्नु छ, किनकि जति प्रिय फूल त्यति नै श्रेष्ठ पालना। त्यस सेवा अथवा पालनालाई आदर गर्नु छ। यही सम्पूर्ण बन्ने युक्ति हो। यही ज्ञानसहित आन्तरिक सत्य प्रेम हो। हरेक कुरामा पहिला आफूलाई नै सावधान गर्नु छ। यही निर्माण चित्त अति मधुर अवस्था हो। यही सङ्गमको अति प्रिय समयमा एकअर्काको लागि सेवा गर्ने यो अति मिठो रमणीक प्रेम हो। यही कुरा शुद्ध प्रेम जगतमा गायन गरिएको छ। बाबा भन्नुहुन्छ, कोही क्रोधमा तिम्रो अगाडि आयो भने बचपनको मिठो रीतिले मुस्कुराइराख, जसबाट उनीहरू शान्त चित्त भई स्मृतिमा आउनेछन्। उनीहरूलाई थाहा नदिकन सूक्ष्म रीतिले उनीहरूमाथि विजय पाएर मालिक बन्नु यही मालिक र बालकपनको सर्वोच्च शिरोमणि विधि हो। पहिला ज्ञान अनि प्रेम हुनुपर्छ। ध्यानी अवस्थाभन्दा ज्ञानी अवस्था श्रेष्ठ हुन्छ। पहिला ज्ञान रूप बनेर अनि प्रेम इमर्ज गर्नुपर्छ। बाबा भन्नुहुन्छ, साक्षीपनको अवस्था अति मिठो, रमणीक र सुन्दर छ। यस विविध विराट ड्रामाको हरेक कुरामा तिमी बच्चाहरूलाई सम्पूर्ण निश्चय हुनुपर्छ, किनकि यो बनी बनाऊ ड्रामा बाबाप्रति बिल्कुल वफादार छ। यो अनादि बनी बनाऊ चलचित्रलाई पनि साक्षी भएर एक रस अवस्थाबाट हर्षित मुख भएर हेरिरहनु छ। एक अर्कालाई ईश्वरीय सन्तानको रूपले हेर्नु छ। आफ्नो लक्ष्य स्वरूपको स्मृतिद्वारा शान्त चित्त, निर्माण चित्त, धैर्यवान, मिठा शीतलता इत्यादि सर्वदैवी गुणहरू इमर्ज गर्नु छ। बाबा भन्नुहुन्छ, धैर्यताको मुख्य फाउन्डेसन हो वेट एन्ड सी। र तिमी प्रिय फुलहरूले पछि आउने भारी परीक्षाहरूमा योग बलद्वारा पास हुनको लागि पहिलादेखि नै रिहर्सल अवश्य गर्नु छ। र तिमी बच्चाहरूको सबेरैको अवस्था धेरै उपराम हुनुपर्छ। र बाबाले आज वरदान दिनुभएको छ, एउटै बाटो र एकसँग नाता राख्ने सम्पूर्ण फरिस्ता भव। सबै हदका बाटोहरू बन्द गरिदियो भने बुद्धिको भड्काइ बन्द हुन्छ। तसर्थ पहिला सबै बाटा बन्द गर भनेर परमात्माले बताउनुहुन्छ। अच्छा, ओम शान्ति।